उपलब्धि प्राप्त गर्दा चाहिँ आफू भयङ्कर चाहिँ तपाईँको चाहिँ लिने, अनि यो उपलब्धि बचाउने कुरा अथवा यो व्यवस्थाको बारेमा समस्या भयो भने चाहिँ नबोलिदिने हो भने तपाईँको यो व्यवस्था धराप हुन सक्छ, कमजोर बन्न सक्छ। अब यसको लागि त धेरै मान्छे लडेर ल्याएको छ नि त, यो व्यवस्थाको पक्षमा त धेरै मान्छे शहीद भएको छ नि त। त्यसैले के हो भन्यो भने यो व्यवस्था जोगाउने पनि काङ्ग्रेस नै हो। किन भन्यो भने काङ्ग्रेस मात्रै चाहिँ महिला मैत्री, काङ्ग्रेस मात्रै जाति जनजाति, काङ्ग्रेस मात्रै दलित मैत्री हो भन्ने कुरा त प्रष्ट पुष्टि पार्टीको विधानदेखि पार्टीले बनाएको विधानसम्मको कुरा पनि हामीले प्रष्टताका साथ जान्न पर्यो। अब रह्यो कुरा हामीभित्र केही कुराहरू चाहिँ कन्फ्युजन हुनसक्छ। जस्तो आजको दिनमा नेपाल सरकारको राज्य कोष 1 खर्ब 97 अर्ब ऋणात्मक छ। नेपाल सरकारसँग पैसा छैन। मलाई लाग्छ सबै मान्छे जाने बुझ्ने हुनुहुन्छ, मैले जानेछु भन्ने म भ्रमै छैन। कहिले पनि बजेट तपाईँले 18 खर्बको बजेट आयो भने त्यसको 70% भन्दा बाँकी 30% बजेट जहिले कागज हुन्छ। 18 62को बजेट हो भने तपाईँले अर्कोचोटि कार्यान्वयनको बेलामा बुझ्नु होला, त्यो 13.5देखि 14 खर्बको बजेट हुन्छ। जस्तो हाम्रो गण्डकी प्रदेशमा 33 अर्ब 42 करोडको बजेट थियो गत साल, तर हामीले लास्टमा चाहिँ त्यसको कार्यान्वयन गर्दा हामीसँग 24 खर्ब 47, 24 अर्ब 47 करोड मात्रै हाम्रो यथार्थ बजेट हो। अब हामीले यो कुरालाई लिएर चाहिँ तपाईँको के रहेछ भने मेरो मन्त्रालयमा चाहिँ केही समस्याहरू र मैले अरू धेरै जिल्लामा जाँदा पनि मैले केही प्रश्नहरूको चाहिँ मैले उत्तर दिन मलाई चाहिँ तपाईँको परिरहेछ, त्यो स्वाभाविक पनि हो, म जिम्मेवारी भएपछि दिनुपर्छ। अस्ति भर्खर एक दिन बागलुङमा जाँदाखेरि पनि अब एकजना चाहिँ तपाईँको चाहिँ वृद्धले चाहिँ उठेर मेरो मन्दिरमा 10 लाख र 5 लाख परेको थियो बाबु, त्यो 5 लाख चाहिँ काटिएछ, त्यो तपाईँले चाह्यो भने फुक्क हुन्छ अरे नि भनेर एउटा वृद्धले सोध्यो, हेर्नुहोस् है। अनि त्यस पछाडि अलि पहिला फेरि म चाहिँ यो काशीको एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि ठ्याक्कै त्यही भएको छ। अब मैले चाहिँ के चाहिँ अनुरोध गर्न खोजेको भने हामी यहाँ सबै राज्य सत्ता बुझेकै मान्छे छौँ। अब यहाँ स्थानीय तहको चाहिँ प्रमुख हुनुहुन्छ, उहाँले सूत्र भन्ने चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ फाइनेन्सियल सिस्टम छ। जस्तो पहिला पहिला के हुन्थ्यो भने तलब जम्मा गर्नु पर्यो भने ब्याङ्कमा गएर भौचर काट्ने गर्नुहुन्थ्यो नि, अहिले त्यसो हुँदैन। अब केन्द्रसँग एलएमबिएस भन्ने हुन्छ, हामीसँग पिएलएमबिएस भन्ने हुन्छ। यो कोही एउटा मन्त्रीले चलाएर चल्ने कुरै होइन, यो एउटा कुरा। दोस्रो कुरा के हो भन्यो भने अस्तिको चोटि चाहिँ केही कमजोरी भएको थियो। कमजोरी के भएको थियो भन्यो भने 28 गते विश्वासको मत लिएको, हेर्नुहोस् सबैलाई छर्लङ्गै छ नि। 28 गते विश्वासको मत लिए पछाडि 1 गते बजेट भाषण सुनाउँछ, 29 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्नु छ, 30 गते पास गरेर 1 गते गर्नु छ। मेरो आफ्नो अवस्था भन्यो भने म करिब करिब एक गते म ज्यान धान्न नसक्ने अवस्थामा थिएँ। सँगै अब यो पुसको चाहिँ महिना तमुहरूको लोसार, अब यो मुप्रिलोलाई विदाई गर्दै सब्रिलोको चाहिँ सुरुवात छ। देश तथा विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको चाहिँ अग्रिम आशिमाला शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। सबैलाई नमस्कार, धन्यवाद, जय हिन्द। विदेश जाँदा वा मृत्युको कारणले मात्रै काङ्ग्रेसको धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ खाली भएको देखिन्छ, ताकि अरू पार्टीमा गएर पदै खाली भएको चाहिँ म देख्दिनँ। अब म